उली भाइ साइला भाइ शेषुको बिहामा आएको हामी। अब सोलुखुम्बु जुबिङबाट मोती दाई, टङ्क दाई, बुवा, आमा अनि भाइ चाहिँ सबै काठमाडौँबाट झर्नुभयो। अनि भाइको बिहाको लागि हामी माथि सोलुबाट आज इटहरीको यहाँसम्म आइपुग्यौँ। अनि भोलिको यात्रा हामी भोजपुरतर्फ लाग्दैछौँ। भोजपुरमा हामीले अब भाइको बिहा सिध्याउनु पर्नेछ। अब के कसरी सिध्याउने त्यो अब रीतिरिवाज थाहा नभएको कारण मलाई चाहिँ त्यो अनुभव छैन। तर भाइले भन्दा सम्झाउँदा यहाँ दाई र मोती दाई र टङ्क दाईलाई सम्झाउँदा, बुवा आमाहरूलाई सम्झाउँदा यहाँको रीतिरिवाज सबै भाइले बुझिसकेको रहेछ र उहाँहरूको लागि साथीको लागि अब बुझाउने तलब पनि ठिक पार्नुभएको रहेछ। जस भाइले भन्दाखेरि सहजै हुन्छ जस्तो लागिरहेछ। भाइको बिहाको लागि शुभ रहोस्, भाइलाई पनि शुभकामना दिन चाहन्छु र भोलिको यात्रा पनि राम्रैसँग सफल हुन्छ भन्ने आशाका साथ भोलि हामी रिजर्भ गाडीमा अब 10 जना चाहिँ जनतीमा जाँदैछौँ भाइको रिक्सा।
ख्याल कोलो बान्तवा राई हुन त रादुनि खोलेङ रादोङा मोखयङा बान्तवा राई खालिङ राई तिमी चाहिँ अब थेलो बिहा बि ख्वाइतो मुकी ख्वाइतो मुकिलो एक ख्याल कोलो तिबी मुदम अम्याम पो उन अम्याम उन रित बि एक बुझे मन्ने महपसो एक विरोध एक पो रित बि अम्याम नको एक एक रित फिकी एक फिन्याङ मत्ती तर तेबी तिबी चाहिँ एक पो तिबी कोलो बान्तवा रादुपो थेबे गले चम्ने महपे गरेछ एक पो थेबे गले चम्ने मुमत्ती एक तिबी चाहिँ छोटकरी बि ख्याल चाहिँ मुकी बान्तवा पो गलेङ फरक गरेछ माया गर्दाखेरि अनुल चम्तौ मुकी अनि दिशा चाहिँ एक उदिशा गाडी केपकिन इटारी कन भोजपुर भएकी।
पहिलो चौतारा हो, मे चौतारा एक जुनी भरबिन तु चौतारा एक पहिलो चोटि हो चौतारा मानि कि चौतारा बिसान मन अब उरन जुरन अब त्यसै भोजपुर ठौबिन अब उरन जुरन अब रुयत कते अब माङै हप्सते अब हप्सते लो अब मेटेको उवाक्सु मदोख खोयमा उवाक्सु दाँदै मदोख खोयमा अब जीवका येन्तेसी येन्तेसी तु उदु दा तु उरित बुझे मुकिलो खलेङ कि मेलसेम्पो रब एक ख्याल ख्याल पनि थिए बोले त मोती एक चाहिँ म हल्का फुल्को थेन थेन ए अतिथि चम्की लेस मागाइ जातिको बान्ताको चाहिँ लेसमा काटु बेहोरे मेलो अब घोलेङ चल्ने पेसो रहेछ।
अर्को जेठी सासूको शिर उठाउनेदेखि लिएर कपडा चाहिँ
जेठी सासूको शिर उठाउने, जेठी सासूको शिर उठाउने नि मुकी
मुख चाहिँ कपडा चाहिँ
कपडा चाहिँ परेछ। मलाई फेरि बेलमा सानो फेरि मेन बेला कपडामा चाहिँ परेछ। ढाका टोपी मेलसेम हेल्मेको लागि सारी चौबन्दी मन्जी चाहिँ परेछ। मलाई फेरि अब बेहुला चाहिँ लगन पोतेको लो सिन्दुर कोल्तङ भ्याइमा नै रहेछ। जति बेहुला चुम्त्याम जति एक मागाई लोकन्टी होला नि, एक लोकन्टी कि कतै माग यान्नु।
सुई फिनु मेकअपको सामान रहेछ त्यो भोइमा त्यो भयो मोमा बाङ लिपस्टिक चिपस्टिक खेले त्यो भइगयो बिना रहेछ।
सुई फिनु।
त्यो घडी साइला ब्याइमा त्यहाँ घडी एन त्यो खोज्ने दिस उता उन्ता ब्याइमा रहेछ त्यहाँ चाहिँ। अब ब्याइमा त्यो सिरिक त्यो थियो बेतङ। त्यो
सिक्री पिजरा एक
त्यो त गई सिक्री रहेछ त्यो सुनको सिक्री
पिजरा
उपिजरा ख्याल रित थिएन मुकी मुरे मुकी मका दखाइ मुकी थिएन ब्याइमिन रहेछ।
पाउजु।
त्यो पाउजु बिच्छु औठी त्यो औठी खलेङ रहेछ त्यो सके उता ब्याङ थ्याप थ्याप मैसा मगे मित्या मला त्यो उपिजरा त्यो उपिजरा किन चाहिँ इब्रालो सिउँदो त्यो सिन्दुर ब्याइमा त्यो पछि थिएन उख्रा चाहिँ त्यो त रहेछ।
बिच्छु। सिउँदो
एक पो त्यो मुग म अब एक एक पो मुग अब अम्याम छैन नि गाडी बुझे मिल्नु पऱ्यो नि म अब त्यो सुनको औठी, सुनको औठी त्यो रहेछ त्यो फेम गएछु ल है। त्यो चाहिँ मस्ती बेच्दै अनि उनानी मुखियाले तेल तेबी चाले मान्छे। अमे चाहि मेनुम चाहिँ म खलेङ।
खले चाहिँ अमा चाहिँ मेनुम
इके बिना। ए मोगा मुरी ति छोटा nga metim ni.
मेकी ल बान्तवा रे अने चाहिँ गाह्रो मात्रै रहेछ। इके थेबे दिशा क्वाकी जन्ती क्वाकी मिसो।
माइला याङचा सुकल खलेङ यख्ता नाम ओचो यो। खलेङ ngasi maila. Saila uta ang nolo biya po चाहिँ खलेङ चुम्ते मका। थुप्रो चिज सामान यो चम्ने जोडे नुने मै परेछ बान्तवा रि अब फालिङ थामो खै साइला उता खलेङ चुम्ते मुते अब मे हेलपेलमा आस्ताम बमोजिम रित खलेङ माइला साइला उता ang thik मुते।
अब हाम्रो भारी अब करिब करिब अब सामान जति जति भएको सामानहरू प्याकिङ गर्दै हुनुहुन्छ उहाँले। अब प्याकिङ भइसकेपछि हामी अब बिस्तारै बिस्तारै हाम्रो यात्रा सुरु गरौँ। एकदम सुलभ सरल तरिकाले पुगौँ, सन्तोष सुबिस्ता होइन, आरामले पुगौँ। अरू त के भन्नु छ र। अब सबै भाइहरू, तिन भाइ, चार भाइ, काका काकी, अनि हाम्रो गुरु, मेरो भान्जा भान्जी, सोल्टिनीहरू सबै हुनुहुन्छ, छौँ हामी। अब बिस्तारै आराम साथ।
त्यस्तै हो, अब हिँड्न लागेको हामी।
हजुर।
भयो गुरु सर।
नमस्ते, शुभ बिहानी सम्पूर्णलाई। आज हामी पूर्वको एकदमै सुन्दर सहर बस्ती इटहरीमा छौँ र आज चाहिँ हामी यहाँबाट भोजपुरतर्फ विवाहको निम्ति हामी जाँदैछौँ। अनि हाम्रो गाडीहरू यहाँ हामीले रेडी गरिसकेका छौँ। अनि हाम्रा सम्पूर्ण पुर्खा अनि बुवा आमाहरू सम्पूर्ण रेडी भइसकेका छन्। अब हामी जाने तर्खरमा छौँ। यहाँ हाम्रो गाडी छ अनि विवाह हुने बेहुला चाहिँ यहाँ चाहिँ हाम्रो नयाँ बेहुला हुनुहुन्छ। ल, हजुरलाई पनि स्वागत छ।
हुन्छ, धन्यवाद।
तपाईँको शुभ विवाहको लागि हामी यहाँबाट भोजपुरतर्फ जाँदैछौँ। तपाईँलाई केही भन्नु छ?
मेरो बिहेको लागि तपाईँहरूले दुःख पाइदिनु, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धेरै टाढादेखि आइदिनु भयो। अरू त अब के भन्न सक्छु, त्यही धन्यवाद भन्न सक्छु।
हस्। यो चाहिँ एकदमै सुन्दर ठाउँ अनि आन्तरिक पर्यटकले रुचाउने ठाउँ भेडेटार हो। अनि यो भेडेटारको हामी मेन चोकमा छौँ आज। अनि
हामी जाँदैनौँ। जानेको कुरा हामी गर्छौँ, तर नजानेको कुरा हामीले सोधेर गर्ने त होइन।
हाम्रो पहिलाको चाहिँ हाम्रो
पहिलादेखि सुरु गर्ने होइन र? पहिला हाम्रो के भनेर हामीले
सुर्के होइन, सुरको चाहिँ पहिलाको स्टार्टिङ।
अलिक सारी
हुन्छ हुन्छ हजुर, नमस्कार।
काकाले
फटाफट गरिहाल्नु। आमाको शिर पाउने।
काकाले बोलेपछि मैले गर्ने।
नमानिदिनु होला हजुरहरूले आफ्नो।
यस्तो रेला नगर्नुहोस् न हौ, बुढाले बोलेपछि सकियो।
आमाको शिर
शिर छर्नु के भन्नु?
कलिया बाँध्ने पनि राखौँ न।
अब यो यसो गरौँ न त।
यो त गाजी घर भइहाल्छ।
होइन, दियो त राखौँ, कलिया बाँध्ने पनि राखौँ न। किन हेरिरहनु?
कलिया बाँध्ने तैँले रहेछ है, तैँले।
कलियालाई अनि दियो
तपाईँले पहिला
यो दियो त
यहाँ हुनुहुन्छ।
म आउँदैछु ल।
देशकुमार हरिश
अब कलियाको पनि
कलियाको पनि राखौँ।
उहाँ त मेन मान्छे हो।
मेन हो, मलाई थाहा छ।
मलाई चाहिँ ठुलो
अब हामी साथी पनि
भयो दाजु।
हामी साथी हामी जान्दैनौँ।
ठिक छ।
साथी बन्नु भोलि पनि यो नहोला, तर पनि एउटा अलिकति उसलाई
खोइ दियो।
उसलाई हो, तपाईँको जयन्ती कति आयो के हो सबै।
हुन्छ त, त्यही राख्नु।
भागलास मुला हो त्यहाँ, भागलास त्यहाँ।
अब एउटा मावली
मावलीलाई है त।
मावली आएको छ, नआए पनि उसको भाग राख्नु।
त्यो भुइँमा राखिदिनु न। भुइँमा राखिदिनु, सकियो।
मावली गयो त्यो, त्यसरी नै उसको शिर हुन्थ्यो।
अब कलियाको पनि
यो चाहिँ बिहा माग्ने।
घरमै।
अधिकार अहिले भइरहेछ कि
बिहा माग्ने।
यो भोलिको लागि तपाईँको।
अब हामी ओतङ भाइले खाने चाहिँ गरौँ न, आउने छिटो काट्नु।
अब तपाईँलाई म एउटा कुरो भन्छु।
अब चाहिँ वाचुङ भाइको है।
अब म एउटा कुरो गर्छु, म धियोतङको नाताले के भन्छु भने, ठिक छ, मलाई धियोतङको पनि मेरो सिरो उभाइदिनु भयो, राम्रो कुरो। मेरो दाजुभाइ तमाम मैले बोलाएको छु हामीले होइन, दाजुभाइको चाहिँ त्यो ओतङको
काजी घर होइन,
फाल्टो हो त, फाल्टो
फाल्टो नखाने अनि खाँदौँ।
फाल्टो हामी
नखाने सही, जुन त्यो हामीलाई
अनि एउटा तपाईँहरूले अलिकति कुरो बास मगाउने खै उहाँ।
हो, त्यो चाहिँ भन्नु पर्यो।
बास मगाउने के छ त नि?
सुरुमा चाहिँ खास बास मगाउनु। तपाईँहरूले खास भनेर यो बास मगाउने
अब तपाईंबाट कोही कमी बेसी अथवा हामीलाई त कमी भयो होला, तर तपाईँलाई कोही बेसी भयो भने
होइन,
भन्नु खोजेको मैले के भने
सबै गोरु मलाई भइसक्यो।
ज्यादा भयो कि होइन?
त्यहाँ झरेर भने फाइन दिनुपर्छ। माथि कलेजको हेरेर हुन्छ त, माथि घाँटीको छेउ।
भट्टको भेजु।
बुहारीहरू भाइ, तपाईँहरूको ज्वाइँ चेला।
भान्जी।
हो, ठिकै हो।
त्यसो गर्छौँ। हामीले बस्ने काम ल भयो, भयो।
है, भरे सिँगार्नु बाँकी छ, तपाईँ के भन्नुहुन्छ?
जुन थियो नि,
हर्कालले अलिक खेल्ने हौ।
हो।
मती
यो कुरा त भर्खर चाहिँ बिहा गर्ने बेला हुन्छ।
कसले मती चाहिँ
सम्झिने बेला लाउला।
बाबाहरू खोइ बाबाहरू आउँदा।
उनको चाहिँ दाहिने हो कि उनको चाहिँ दाहिने हुनुपर्छ क्या, हाम्रो बहिनी चाहिँ ज्वाइँको चाहिँ दाहिने हुनुपर्छ।
होइन, अहिले ज्वाइँलाई देब्रे पारेर भरे पो दाहिनेमा हुन्छ त। भरे चाहिँ भरे हो नि त, साह्रो पर्दैन।
बाबु गोजीमा लाउँछु।
हिलो भएर आज भन्ने
आज खोइ हाम्रो के
कपडा ल्याएर तोरो।
नगर।
उता।
यो यस्तो क्रस गर्दा हुन्छ होला नि हजुर। यो उता
यहाँ मिलेन बसेको।
बसे छोरी मान्छे भएर
बसे मिलेन।
लु हजुरहरू उठ्नुहोस् न तपाईँहरू।
साटासन भयो।
कलिया पनि उठ्नु पर्यो। सामान पुस्ता पुस्तासम्मको तपाईँहरूको साइनो फेराफेर गर्ने एउटा चिन्जान अथवा नातापोता। यसरी तपाईँहरूले गर्नु।
कतिचोटि
तिनवटा।
यो कलियाले सोध्दैछ फेरि ऊ बाटो।
काहीँ भेट हुँदाखेरि पनि नचिने जस्तो गरेर नहिँड्नुहोस् तपाईँहरू।
लगे अब उहाँ यताबाट
फेरि अब
नमस्कार।
कलियाले कुरै गर्दैन, कलिया आएर कलिया।
यहाँ हुनुहुन्छ हाम्रो बेहुलापट्टि।
तपाईँहरूपट्टिको तपाईँहरूले जिम्मा लिने हो, हाम्रोपट्टि हामीले जिम्मा लिने हो। कलियाको काम हो। यतापट्टिको
कलियाले गरेको त
यो त
यो छोरीलाई
उहाँहरूको जिम्मा दिएर।
फोटो मन्दिर रहेछ कि।
हजुर नमस्कार है।
यहाँ हुनुहुन्छ हाम्रो बेहुलापट्टि।
तपाईँहरूपट्टिको तपाईँहरूले जिम्मा लिने हो, हाम्रोपट्टि हामीले जिम्मा लिने हो। कलियाको काम हो। यतापट्टिको
कलियाले गरेको त।
यो त
यो छोरीलाई
उहाँहरूको जिम्मा दिएर।
फोटो मन्दिर रहेछ कि।
हजुर नमस्कार है।
यहाँ।
यो नियम पुरा गर्नुपर्छ नि त। दौरा गरेर तान्ने हो त्यसो। अब ढाप तान्ने तपाईँले। उठेर ठोका, उठेर ठोका, रोक्नु पर्यो।
बिस्तारै भयो नि हुन्छ होला।
आफ्नो भए
ढिलो छ,
गर्नु परेन त, लु बस्नुहोस् अब तपाईँलाई
ढिलो छ। थेन्दे थेन्दे थेन्दे।
मान्छे मर्दैन। कुर्सी कहाँ थिएन, कुर्सी कहाँ थिएन।
उतापट्टि जाऊ लोखण्डा। हजुर यता बस्नु। अब लोखण्डा यतापट्टि बस्ने अनि पोहोरको अगाडिपट्टि यता गर नि त। आफ्नो नियम त पुरा गर्नुपर्छ नि त।
सम्धि भयो।
अब हाम्रो साइला भाइको, पुलिस भाइको अब जन्ती आइयो, सोलुखुम्बुदेखि भोजपुरसम्म आइयो। अब हामीले एउटा ससुरालीहरूको रित लिएर आइयो, बेहुला बेहुलीको रित बुझाइयो, रात कटाइयो, बुझायो। अब आज फर्किने टाइम हो। अब आज 3 दिन भइसक्यो, 4 दिन भइसक्यो। अब आज फर्किँदाखेरि हामीले पनि अब आफ्नो आज रित बुझाउने कुनै कुरा छैन। अब हामी फर्क्यौँ, अब शुभ साइडले हिँड्दैछौँ। अब हाम्रो यात्रा सफल रहोस्, हामी फर्क्यौँ, म यति भन्छु।
हाम्रो भाइको
ल हजुर बुवा,
छोराहरू भाइको लागि चिनाउँदै चिनिसक्यो।
क्लिक।
ल तिम्रो भाइको तिमी हो ल सबै
यो हाम्रो सेसो अनि यहाँ हाम्रो बुहारी हुनुहुन्छ। उहाँहरूको शुभ विवाहमा हामीले अब सोलुखुम्बुबाट भोजपुरसम्म आइपुगियो। करिब करिब 3 दिनमा आइपुग्यो। 3 दिनमा आइपुग्दाखेरि हाम्रो यो यहाँको रीतिरिवाज देख्न पाइयो, यहाँको उहाँहरूको बुढा पुर्खाहरूसँग पनि भेट्न पाइयो। त्यसमा हामी गर्व छौँ, खुसी लाग्यो। यहाँ हाम्रो सबै यहाँको हाम्रो सम्धी सम्धिनीहरूदेखि लिएर सबै खुसी लाग्यो। उहाँहरूको चालचलन एकदम राम्रो रहेछ र उहाँको छोरीहरू पनि राम्रो रहेछ, त्यही भएर हामी लाग्यौँ। अब अब हामी करिब करिब जाने क्रममा छौँ। अब यहाँबाट हामी छुट्टी भएर हामी जाँदैछौँ। अब करिब करिब 1-2 मिनटमा हामी जान्छौँ होला करिब करिब।
मम्मी, यहाँ चिया छैन र?
दिदी ठुलो कित्लीमा थियो त्यो बाहिर, अघि मैले बाहिर
उकाली बाटोमा हामी बाहिर जान्छौँ, यहाँ पाहुना।
यहाँ चाहिँ आज हाम्रो विवाह सेरेमनीको अन्तिम दिन, अनि हामी यो बिदाई ढोकभेटको लागि हाम्रा आफन्तजनहरूलाई हामी खाता लाएर बिदाई हुने क्रम चल्दैछ।
अनि यहाँदेखि पिटीलाई
यो हाम्रो बेहुलीको बुबा हुनुहुन्छ अनि यो चाहिँ हाम्रो भाउजूको दाइ हुनुहुन्छ।
ए भाउजू
त्यो त
झन्डै बाल
म्याच
यहाँ।
कान बटारे त अब गाडी आइसकेपछि आउँछ हजुर भने।
के के खाइन्छ? रोटी गरम नै एकदमै बलियो भइसक्यो। त्यत्तिकै 8 के के खायो, दुनियाँ खायो बनायो नाचे त।
ल है, अब